आज 82 फागुन 3 गतेको दिनमा आयो, फागुन 3 गतेको दिनमा हाम्रो प्रेम भदाइको जान परिवार अनि छोरा नाति पलातिनी भेटघाट हुँदाखेरि हल्का भिडियो याले जाम। अब राइटर बाजेको नाति पलातिनी खालातिनी चार पुष्टमा भेटघाट भयो, खुसी लाग्यो। ओहो, यसरी भेट्छ भन्ने सोचेको नि थिएन। अब भदाइ प्रेम बितिहाल्नु भयो, बिते पनि छोरा दुईटा भदाइ बुहारीले आफ्नो थलो भयो, धेरै धेरै खुसी लाग्यो।
अस्ति अर्को म पनि आउनु पाइनँ, 13 दिन पुगेको थिएन, छिटो छिटो निक्लेको, 7 दिनको मात्रै
उसै
अहिले आउनु भएन उहाँ टोलको लागि।
गाडी
उसै फेरि अध्यक्ष हो के अरे, त्यही भएर उहाँ भरे शिवरात्रिको लागि प्रोग्रामहरू मिलाउँदै हुनुहुन्छ। अनि म आएको कि उसै
ए।
दाइलाई त हामी उहाँ कालिम्पोङमा बस्दा पार्टी हुँदा त देखेको हो नि। अब देखेको थिएँ कि पार्टीमा, कालिम्पोङमा।
दाइलाई हजुरले देखेको हो? कहाँनिर? दुर्पिनमा?
हजुर, त्यहाँ पार्टी हुँदा अहिले हजुरलाई बल्ल देखेर याद आयो क्या।
ए भन्नु पर्ने नि अब, किन नि? अन्त हाम्रो
हजुरलाई देखेको, दाइलाई पनि देखेको थिएँ।
पछि हाम्रो त यस्तो यस्तो पछि पल्टन मसिन जाँदा त ए फुपू भनेर
दाजे यो भदाइ बुहारी र यहाँ भदाइ इन्डियाबाट आउनुभएको भदाइ बुहारी र यो लक्ष्मीको बाबा र भदाइ बुहारीको बुढा सासू त एउटै भुँडीको है के है, कसो अरे?
पार्टीमै देखेको।
है के अरे
बाथे
बाजे, माइला बाजे है, माइला बाजे हो मेरो माइला बाबा,
होइन, तपाईँ लक्ष्मीको
बाबा हाम्रो माइला
बाजे र तपाईँहरूको बाको बा कसो, तपाईँको बाबाको बाबा र लक्ष्मीको बाजे एउटै भुँडीको।
बाजे, लक्ष्मीको बाजे, बुढो बाजेहरू।
बुढा बाजे
राइटर बुढा ठुलो भयो कि राइटर बाजे,
ठुलो।
अर्को मान्छे भेट भएको मैले अर्को गाउँमा आएको नि,
अनि अर्को बाजे ए
राइटर बाजेको
राइटरको छोरा सामु ठुलो बाजे, रामु महिला, कान्छा फेरि त्यो लक्ष्मीको बाजे, आमा दुईटा, बाउ एउटा, अनि छोराहरू दुईटा।
ए ओ त्यस्तो
त्यसो सामु भन्ने ठुलो रहेछ छोरा, रामु महिला खरपटीको बा भयो,
आउनु नमान्ने कि आउँदिनँ भन्दा जाउँ
ए
कान्छा हाम्रो बाजे आमाको
किन भनेको किन भन्ने पो
ए
अनि त्यहाँदेखि बादमा बित्यो होइन, 2008मा बित्यो।
बाबा।
बितेपछि त्यहाँदेखि अब मैले
ल कता रे माया आफूहरू
बाजे
त्यहाँदेखि फेरि यसो सम्झ्यो होइन, अब
बस्ने? कालिम्पोङ। ए
छुट्टीलाई क्या नानीलाई पनि छुट्टी मिला, त्यहाँदेखि कान्छाको गरेर छिटो छिटो गरेर
प्रेम ठाकुर भदैको छोरी।
हामी कालिम्पोङमा
ए बिहा।
त्यहाँदेखि दाजु दिनेश, त्यस्तो भन्दा ती नजिक कुन सालमा?
ए होइन, युट्युब च्यानलमा हालेको भए त यसरी हाम्रो पहिल्यै थाहा पाउनुभयो। धेरै खोजी खोजी आएको छ नि होइन?
युट्युब च्यानल छ?
छ धनमाया गुरुङ।
पल्टनमा गएको थियो नि त दसैँको प्रोग्राममा। उहाँ फुपूलाई चाहिँ मैले अस्ति त्यो चेली खुवाउँदाखेरि फुपू बोलेको हाम्रो समरेशको थिम्चे सबै मैले हेरिरहेँ, पुरा नक्सा चाहिँ थियो फुपू भिडियोमा कि।
ए हजुरले हेर्नुभएको थियो?
म हेरिरहेको नि गोजैको त्यो उयो गरेको सबै मलाई याद छ। दिनभरि हामी त त्यहीँ बसिरहेको हो। अन्त हामीले लु अब खानु हुँदैन, ल मासु चेहरू पनि बाऱ्यौँ हो, अब बार्नु पऱ्यो भनेर चाहिँ अन्त दिनेश त फर्किहाल्यो।
होइन, युके भएको फुपू ताई कुमारी भयो।
के खोज्यो होला भाइ?
मान्छे भएको मास्टरनी छोरी चाहिँ हस्पिटलमा काम गर्छ।
नास्ता छ। आऊ आऊ भित्र आऊ, भित्र आऊ।
अब बाबाले ल्याउनु भएन के अरे नेपालमा, हो नि होइन?
आफ्नो कुराहरू
बाबाको पहिला बाबाले ल्याएको बुढी पनि छ नि।
म त आर्मी त्यही त।
अस्ति मसँग भेटेको थियो अनि ए हो।
हो नि। त्यहाँबाट आफ्नो मान्छेहरूले कोही नल्याएको।
ठुलो भाइ र बुहारी त गएको थियो अरे नि।
भेटेन रे।
घरमा गएर दैलो खोल्दैन, गेटै खोलेन।
त्यो उतातिर अर्कोको घरमा बसेको के अरे बालमा, त्यहाँ चुकुल त खुलै छ भन्दै थियो। कस्तो लाग्यो त म आफ्नो जन्म के अरे बाजेको थलो?
एकदमै राम्रो, रमाइलो लाग्यो म त।
हो र?
बाजेहरू माया लाग्यो, सबै गाउँमा बाजे बजैहरू मात्रै रहेछ।
अँ त नि।
लाउरे नेपाली त सबै बजारतिर झरिसक्यो।
आफूहरूको घर पनि छ नि, देख्यो नि होइन?
गएँ नि, त्यहाँ भिडियोहरू बनाएर ल्याएको छ नि आफूहरूको घरको।
हो।
राम्रो लाग्यो, माया लाग्यो है।
ल मेरो त उहाँ नानी।
घुमेर जाने।
आज कुलमाया फुपूकोमा जाने, कुलमाया फुपूकोमा छ कि।
हजुर।
गाडीको उयो 7.5 दिनको मात्रै
होइन, अहिले त सँगै जाने हो।
सँगै जाने,
पाउँदो रहेछ।
अहिले उहाँ उसले किन्ने गाडी ल्याउनु छ, सँगै जाने अब।
सँगै जाने, सँगै जाने।
स्कुटर दुईवटा गाडी सँगै जाने हो।
हामीले यो के अरे हाम्रो व्यक्तिगत तर्फबाट हामीले यो क्रिया कार्यको लागि हामी
अनि हामी पुग्यौँ नि हजुर, त्यहाँ पुगेन सबलाई
होइन, गाडी आउँछ, गाडी गाडी आउँछ अहिले त्यो गाडी उहीँ
बिचरा त्यो ठुलो बाबु छोरी बिचरा।
हजुर, गएँ नि म। हामी पुरै राखेर आयो, पुरै राखेर आएको।
दिदीहरू सबै यहाँ अलिकति
त्यो भएको जति सबलाई भेटेर आयौँ नि।
ए त्यो
कर्ण कान्छा बाजे हो क्या
अब छुट्टी भएको के अरे छुट्टीमा उयोहरू मिलाउनु हुन्थ्यो हो।
जेठा त जेठ दाइ जस्तो जस्तै रहेछ है।
मेरो प्रोग्राम पुरा छ गाउँमा, प्रोग्राम पुरा छ मेरो हो।
सानो ठुलो सानो भाइलो
ठुलो बाबु त जानुभयो होला नि।
उता अन्त फेरि रेशमालाई त्यहाँ घर कुर्ने तैँले, अन्त यसको सामान बाहिर चोर्नु भेट्नु।
कान्छा र बाजे
तिमीहरू सबै राइटर बाजेको शाखा छन्। मेरो बाजे फेरि माइला जुजु बाजे आफूहरूको त मेरो बाजे सुन्दर मेजर पहिलाको जमानाको है। तपाईँहरूको फेरि बाजे माइला राइटर बुढो भने राइटर बुढो।
ए
भन्थ्यो नि उहाँ नानीले भनेको उहाँ हाम्रो बाजे
राइटरको भाइ माइला सुन्दर हो
राइटरको सन्तान भन्छ।
राइटरको सन्तान भन्थ्यो।
थाहा पाएँ नि तल बाजेको।
जमन सिंह हो कि बाजेको नाम जमन सिंह सुन्दर होइन?
जमन सिंह।
जमन सिंह हो।
जिजु बाजेको नाम जमन सिंह।
ए नानी अनि कता पुगेछ त?
कालिम्पोङमै छ।
नजिकै।
बजार अलिक अगाडि, बजार छेउमै हो।
अनि बधाई ज्वाइँ नातिनी ज्वाइँ?
ठेकेदार हो।
ए
ऊ र ऊ एउटै काम गर्छ सानो भेना।
ए।
आर्मीकै त, उता आर्मीको हो, ज्वाइँ त्यही हो त्यो ब्लकतिर।
ए अनि उहाँ नाति आर्मीको
ए दिदी त है आफ्नो दाइ भाउजू
ठेकदार?
आर्मीको ठेकेदार हो, ठेकेदार।
आर्मीको ठेकदार।
लौरोले भने ठेकेदारले पैसा धेरै कमाउँछ, कान्छाले भने कान्छा
ए कति राम्रो,
सधैँभरिको।
कति माया नातिनी तिम्रो बच्चा कति?
लौरे ठेकेदार क्या।
दुईजना।
ए
ऊ छोरी।
घर बनाउने के के गर्नुपर्छ ठेकदार।
ए छोरा चाहिँ।
ए ल खुसी लाग्यो।
लौरेले धेरै पैसा
मेरो बाजु राइटरको नाति पलातिनी खलातिनी पनि भयो। उहाँहरू आफ्नो नेपालको घरमा आउनु हुँदाखेरि तर दिदीबहिनी हाम्रो चेलीबेटीहरू पनि हजुरहरूसँग भएको भएर त्यो पाकान्छी
अर्को सालमा चाहिँ हामी चेली खुवाउँदै हामी पक्का। अब यो कान्छा हजुर,
ल्होसारमा आउनु के।
आउनु न।
उसलाई छुट्टी मिलाएर आउने।
हाम्रो थिम्चे जता नाम कति प्रचार छ, कति मान्छ थिम्चेको चेली ज्वाइँहरू कति एकजुट भएर हिँडेको भनेर कति मान्छेहरूले कति प्रशंसा गर्छ।
तपाईँहरू त कुलमाया
यसको आप्पाले भन्थ्यो कि हामी त थिम्चे परिवार त हारे भने नि भोलिपल्ट जित्यो हामीले
फुपूहरू यो फुपू अब यो माइला मेरो माइला बाबु होइन,
के अरे नानी आफूहरू
लडेर हिँड्ने भन्थ्यो कि।
फुलकण्ठ बाजेको छोरी हो,
त यो पाखा कान्छी त्यो हितकुमारी आफूहरूले त फुपू पऱ्यो कि नातिनी पऱ्यो?
हाम्रो मेरो त नन्द पर्यो।
नन्द पऱ्यो। अनि कुलमाया दिदी भएको भएर तपाईँहरू यता नजिक भइगयो क्या, नत्र त तपाईँहरू त उता उतै हुन्थ्यो होला। तर मेन उनीहरू भएको भएर अनि आफ्नो ए
पल्टनमा त सँगै थियौँ नि फुपू, सँगै हुँदाखेरि कुलमाया फुपूले त मलाई म्याडम भनेर नमस्ते गर्ने।
हामी बुढीबजे हुन्थ्यो नि, बुढो घर हुन्थ्यो उतापट्टि।
अन्त नि अब होला अब पछि पछि सोच्दा दसैँमा भेट्दा त फेरि उषा आप्पाले त मेरो फुपू पो भन्छ।
त्यो बुढीबजेको छोरी साइली हो मेरो सामा
ला उषा आपा, मैले त अस्ति त मलाई त फुपूले त नमस्ते पो गरे त भने फेरि फुपूलाई वेलफेयर
बुढीबजे र बाजे हाम्रो बुढो घर भन्थ्यो नि, त्यो बुढो साइड हुन्थ्यो नि, त्यो सुन्दर बाजेको नातिनी हो
पहिल्यै चिनाएकै नचिनाइदिएर।
यो साइली साइली कान्छी नातिनी
त्यो कुले त्यो गोपी त चिन्नुहुन्थ्यो होला नि?
त्यो गोपीलाई गोपी बित्दा त आउनु भएको थियो अरे क्या डन भदाई।
वहाँनिर भान्सा बित्दाखेरि उसले नै लिएर आएको नि त।
बोल्नु भएन रे।
अब उसले उसको मनमा के दुःख थियो त्यो चाहिँ उसले मलाई पोखाएन हो। उसको मनमा के दुःख थियो, अब पहिला के के भएको थियो त्यो मलाई सोधेन। मैले पनि फेरि कोटै कोटो सोधेन के, रिसाइहाल्ने के, तिमी किन सोध्छौ मलाई भन्ने। अब छपछुप भने है। अब कडा
होइन दाजु, त्यो बाजे त्यो भदाई हो कि भदाईको बा हो, हार्गुम थियो अरे कसको, अनि हार्गुममा रातभरि अब बस्यो, अनि कमलै बोकेर विदेशीको रे के अरे बाहिर कोही बाहिरै भयो अरे, आउँदै आइन रे भन्ने कुरा गर्नुभएको थियो क्या। प्रेमको बाबा हो कि प्रेम
बाबै होला हो।
प्रेमको बाबा त बिहा के अरे पही गरेको छैन।
ए हो,
बाजु रामु भन्ने ठुलो हो, त्यो बाजुको हर्को गर्यो, अनि दाइ बित्नु भयो, दाइको गर्यो।
हजुर, बाजेहरूको त
100 वर्ष पुग्नु दाइको।
अझै एउटा छ हाम्रो ससुराको त हो, अब हो 100 साल पुग्नु पऱ्यो, तबसम्म कुर्ने पऱ्यो, त्यहाँबाट फेरि आउँछ फेरि। अब आफ्नो त सबै लिमिटले गर्नु।
ल खुसी लाग्यो। मेरो बाजु राइटर बाजुको शाखा सन्तान नाति पलाती खलाती सबै आफ्नो जन्मघर आफ्नो पुरानो थलो सम्झेर खोजी खोजी आउनुभयो। हजुरहरूलाई धन्यवाद। चार पुस्तामा
गऱ्यौँ हो, यता
उहाँ प्रेम ठाकुरको छोरी, मेरो त नातिनी भयो, पलातिनी भयो, ए नातिनी। प्रेम ठाकुरलाई बधाई, बधाई बुहारी।
कुल सम्झेर जम्मा गर्छु कि त्यो फेरि मुठा बनाएर अघि उहाँनिर हाम्रो छोरालाई दिएँ।
यहाँ प्रेम ठाकुर भदैको कान्छी बुहारी कान्छा छोरा। तिम्रो दाइ त र तिमी एउटै फेस रहेछ। यो प्रेम ठाकुरको नमस्ते हो, प्रेम ठाकुरको कान्छा छोराको छोरा। मेरो त नाति पलातिनी पर्यो, ल पलातिनी ऊ नातिनी, ए छोरीको छोरी। म फुपजे पर्यो। बुजुको बुजु, बुजुको बुजु। ल खुसी लाग्यो यसरी नाति आफ्नो जन्मथलो बाबाको, बाबा जन्मेको जन्मथलो खोजी खोजी आउनुहुँदा आउनु पनि पर्यो, दाजुभाइ पनि खोज्नु पर्यो, दाजुभाइ चाहिन्छ। अहिले इन्डियामा बस्नु भएरको खासै त्यति वास्ता भएन, नेपालमा आफ्नो जन्म घरमा भएपछि त मर्द पर्द राम्रो नराम्रो काममा पुरा दाजुभाइ चेलीबेटी नभई हुँदैन, एकदम चाहिन्छ। खुसी लाग्यो, आउँदै गर्नु, खुसी लाग्यो। कस्तो लाग्यो हो र? ए फुपजेहरू हामी त यो पुसै भयो, पुसै हो। अरू पुसै पनि हिरो हुनुहुन्छ। अब बाबु यो थिम्चे चेलीबेटीहरूको ग्रुपमा बजेको फु बजेको युट्युब च्यानल हेर्नु है, धनमाया गुरुङ है। हो
भनेर त्यो लातको सुन्तला टिपेको सबै याद गर्छु नि।
होइन नानी, युट्युब हेर्नुहुन्छ? हो, त्यो युट्युबमा अलि लामो हुन्छ के अरे। खुसी लाग्यो, एकदम रमाइलो।
अघि गाडीभित्रबाटै चिन्नु
बधाईले।
श्रेयाले के ओ मम्मी धनमाया युट्युबबाट आउनुभयो कि लोसारमा के को को भनेको त धनमाया गुरुङ आएको
हाई।
मेरो छोराले
हजुर छ छ।
प्रोग्राममा हिँड्दाखेरि
अनि अहिले गाउँमा को को देख्यो नानी आफूले?
हामीले यता माथि घरको बाजे बजै, फुपूको आमा बाबा भेटे, तल घरमा बाजे बजै, आपाको घर, पल्लोपट्टि
यो मेरो आमा, मेरो आमा, आमा।
भाउजू मात्रै रहेछ।
माथि पाखातिर यहाँ दाइको भाउजू देख्नु।
अनि हरि बाजे घर पनि गयो।
ए हरि बाजेको। ल अब तपाईँहरू यो लक्ष्मीको घर पनि जानु, भेटेर बस्न नभ्याए पनि पबीको घर पनि हेर्नु चाहिन्छ होइन। अनि के अरे यो बसेको मैनाको घर पनि जानु न, ठाठाटै यसो पस्नु।
फुपू बज्यूको घर?
फुपू बजेको मेरो घर बुढी बजार, मेरो घर जाने भने जाऊँ जाऊँ, हेर्न के हुन्छ र? पसेर जाऊँ न त। नानी है यस्तो
सबैजना पस्दै पस्दै जाउँ। भ्याउँदैन होइन नि, फुपूको चाहिँ उयो भइरहेछ हाम्रो नि, यो भोलि उयो सक्छ।
हो र?
भन्सार।
ए हो र?
अहिले गएर फेरि पुसेसँग गएर भन्सार मिलाउनु पर्छ।
ए अलि दिन
अहिले गएर भन्सार मिलाउनु।
मिलाउनु, अलि दिन बसेर अनि सबैसँग
पायो भने चाहिँ अब फुर्सदसँगले घुम्ने, पाएन भने चाहिँ भोलि बिहानै निस्किनु अब कर।
ए भन्सार मिलाउन त पाइन्छ होला।
भन्छ मिलाइदियो भने
मिलिन्छ। मिलायो।
भन्छ गाडी साधीको लागि।
अनि नाति, अब आफ्नो बाबाको जन्म थलोमा आउँदा आफूलाई कस्तो फिल भयो, कस्तो लाग्यो? अहिले कुन ठाउँमा बसेछ उहाँ आफू?
अहिले त हामी उता कालेबुङ बसेको छ।
अनि जब के गर्दैछ नाति?
पश्चिम बङ्गाल। जब त आर्मीको कन्ट्र्याक्टर भइहाल्यो।
आर्मीको?
आर्मीको ठेकेदार।
त्यस्तो हो?
हजुर।
ए अनि अहिले गर्दैछ?
हजुर, गर्दैछ।
ए अनि अँ
आर्मीको ठेकेदार। दाजु त अब आर्मी रिटायर भइहाल्यो।
अँ अँ
अन्त अहिले ऊ ठेकेदार गर्दैछ आर्मीकै।
आर्मीलाई जित्छ मान्छेले।
ए
आर्मीको बिजनेसवालाले जित्छ क्या।
ल खुसी लाग्यो।
चल्दैछ अब।
अब उहाँ मायाको ससुराली कता हो त?
त्यहीँ नजिकै हो।
नजिकै? ए कति राम्रै भदै बुहारी। अनि माया गुर्सिनी हो?
हजुर।
गुर्सिनी हो?
लेप्चा।
लेप्चा हो?
लेप्चा यहाँ हुँदैन त्यति साह्रोले, उता मात्रै हुन्छ लेप्चा। उयो बुद्धिस्ट जस्तो कि।
राई लिम्बू जस्तो?
होइन, शेर्पा भोटेहरू जस्तो।
ए शेर्पा भोटे जस्तो।
हजुर।
ए तर हेर्दा गुर्सिनी जस्तो है।
भोटो भने भोटे भन्ने हो, कुर्सी।
ए अनि जे होस् अहिले जबमै छ बाबु होइन?
हजुर, जब त होइन, हाम्रो त बिजनेसै भनौँ।
बिजनेसै भन्न पर्यो। राम्रो छ होइन?
राम्रो छ।
अब कहिले आउँछ त अब नेपालमा?
अब बिचमा अब हेरौँ, अब उसमा के अरे त्यो त के उयो खुवाउँछ नि तपाईँको।
लोसार।
लोसार, लोसार।
लोसार होइन, हामी त चेलीबेटीको ठुलो दाइलाई त चेलीबेटीलाई सम्मान गर्यो नि त।
हजुर हजुर
यसो चेलीबेटीलाई सम्मान गर्नु पर्यो क्या।
हजुर।
अहिले होइन, पछि है।
फुपू अर्को वर्ष आएर।
अर्को वर्ष।
अर्को वर्ष ल।
ल ल है, यहाँ फुपूहरूको घरतिर पनि यसो भेटेर टक्क भेटेर जाउँ है। गाडी रहेछ।
म दिन बढ्यो।
साइले दाइले टाटा।
हजुर, मेरो अब भोलि डेट बढिहाल्यो भने चाहिँ निस्किने ट्राई गर्छु।
उयो पाएको छैन कि भन्सारै एक हप्ताको मात्रै दियो।
ए कति छोटो लिएर आएको त।
होइन, दिँदैन रहेछ एक हप्ताको।
एक हप्ताभन्दा बेसी दिँदैन रहेछ।
ए।
त्यो एयरपोर्टमा जाएर बढाउनु पर्दो रहेछ। हेरौँ आज मेरो बढ्छ कि।
अनि टिभीमा के युट्युबमा नाति पनातिले सबै बाबाआमा विदेशिएर अनि नेपालमा खोजी खोजी आफ्नो जन्मघर खोजी खोजी आउँछ नि होइन? त्यस्तै त्यस्तै भयो। तर तपाईँहरू त अब यहाँ त्यो दिदीहरू कुलमाया दिदी, पाखा कान्छी दिदीहरू भएर सजिलो भयो। अनि आउने जाने उहाँहरूसँग नजिक भएको भएर खास त्यस्तो आवश्यक समस्या त परेन। तर फर्केर आफ्नो कर्म जन्म थलो फर्केर आउँदा खुसी लाग्यो। नाति नातिनी।
चार पुस्ता होला,
चार पुस्तामा।
त्यो नातिको हात त चार पुस्ता भयो नि।
हाम्रो जुजु बाजे, त्यहाँदेखि बाजे, त्यहाँदेखि आपा, त्यहाँदेखि चाहिँ हामी।
ए म त फुपू बजे पऱ्यो भनेपछि मैले त अब आफूहरूलाई भदैको छोरा नाति यहाँ पलातिनी अच्छा म कहाँ पलातिनी पलातिनी।
अँ, फुपू। बोजूको पनि युट्युब च्यानल छ।
धनमाया।
के भनिदिन्छौ?
ऊ पनि युट्युबरै हो नि त।
म चाहन्छु तपाईँको 1 मिलियन लाइक र सब्सक्राइब होस्।
हो, thank you. ल, भदै बुहारीलाई धन्यवाद। छोरा छोरी भदै बुहारीलाई यसरी आफ्नो कर्म घरतिर ल्याएर देखाइदिनु भएकोमा मेन कुरा then तपाईँको भन्नु पर्यो। तपाईँले होइन तपाईँको जन्मथल दाजुभाइ इष्टमित्रतिर जाने होइन यतै भनेर तपाईँले अलिकति आफ्नै यतै इन्डियातिर दबाएर राखेको भए यो अवस्था हुन्थेन, यसरी आउने जाने ऊ हुने थिएन। यहाँ नाति नातिनी पनातिनी नाति बुहारी र भदै बुहारी आउँदाखेरि खुसी लाग्यो। अब आउँदै गर्नु, चेलीबेटी दाजुभाइलाई पटक्कै नबिर्सनु, सम्झी सम्झी।
हामी त युट्युबबाट भेटेको होइन, हामी त अनलाइन हो कि अफलाइनबाटै आएको हो है। तपाईँहरूलाई पनि भेटेर मलाई खुसी लाग्यो तपाईँहरूलाई भेटेर। तपाईँको चाहिँ मैले पुरा मुभी हेरेँ, त्यसको बादमा सबै तपाईँले भन्नुभएको चेलीको जति पनि तपाईँले भन्नुभएको थियो त्यो मेरो मनमै छ। अनि तपाईँको लुक्स पुरा मलाई आँखामै छ, आज ओरिजिनल भेट्यो हो।
खुसी लाग्यो, पाइहाल्छ।
मनले चितायो भने पाइहाल्छ। मनले चाहिँ म यस्तो गर्छु, म यसलाई उस भेट्छु, यो मेरो चेली बेटी रहेछ भनेपछि आज भेटिहाल्यो है।
तपाईँले को मार्फत हुन त कान्छी दिदी कुलमाया दिदीलाई ट्याग गर्छु के अरे मैले त्यहाँबाट।
हजुर, कुलमाया फुपू चाहिँ हाम्रो खास कुलमाया फुपू हो। कान्छी त फेरि मेरो नन्दा हो। हाम्रो थिम्चे परिवारमा चाहिँ कुलमाया फुपू चाहिँ फुपू पक्का, मेरो पक्का चेली हो।
फुपू फुपू नन्दा नन्दा
कान्छी त फेरि अब तपाईँहरूमा नन्दा हो। र म चेलीलाई पनि एकदम सम्मान गर्छु, अनि मेरो फुपूलाई र तपाईँहरूलाई पनि एकदम मेरो तर्फबाट छ्याजलो आसिमाला
र धन्यवाद। खुसी लाग्यो। अब यसरी धेरै वर्षपछि नेपाल आफ्नो पोखरा ए सरी फेदी स्याङ्जा फेदी खोला 5 बाँके फर्के सम्रेस थिम्चे खोलाको प्रेम भदाई इन्डियन आर्मी भएर पनि विदेशी र उतै कर्म जन्म कर्म जस्तै भएर वहीँ बस्नुभएको थियो।
समरेश। हजुर,
नाति पनातिनी भदै बुहारीहरू आएर भेटघाट हुँदाखेरि खुसी।
अब तपाईँहरूको भदै नाता नातिनी हो, मैले तपाईँहरूलाई
हजुर।
खै त कुरा गर्नुपर्छ।
अस्ति आउने ठुलो बाबु र तिमी सेम एउटै रहेछ।
फुपू एउटा पानी
हजुर।
अनुहार।
दाजुभाइ। यो चिन्यौ कसको दोकान भनेर?
म त्यो आएर हेर्नु न।
बाजे थियो नि, मूल घर बाजे थियो नि, फुपूको माइतको यतापट्टि भएको आपाको
यो माइलो छोरा।
माइलो हुनुहुन्न अहिले?
माइलो छोरा।
हुनुहुन्न?
मधेस गएको छ।
ए बिहामा गएको छ अरे।
बिहामा जानु। ए यहाँ भाइहरू चाहिँ
मधेसमा काम गर्ने। ए एउटा छोरा आफ्नै छोरा छ एउटा।
ऊ लाइट आयो, ऊ फ्रिज अन भएर लाइट आयो। फुपू उठेर आउनु।